कति व्यापार भएको छ दिनभरिमा, खोइ त त्यसको
यहाँ आउनु त म्याडम, अघि त्यो क्यानको कहाँ जानु हराउनु भयो?
वरिष्ठ भन्नुहुन्थ्यो नि एकजना।
बिल त्यो सधैँ त्यो अति रेट छ।
यो हेर्नुहोस् है।
अनि बिल त हुनै पर्यो नि त।
होइन, होस् न, यो रेटलाई रिभाइज गरेर
म्यानुअल बिल हो त यो त।
अति गरेको छ। मैले त धेरै
इलेक्ट्रोनिक पनि भएन यो त। यहाँ त सरासर तपाईँको ट्याक्स चाहिँ के भयो?
ट्याक्स छली भइगयो नि, ट्याक्स छली भयो।
राज्यलाई त
सभापतिज्यू, ल
सिधै ट्याक्स छली भयो त, सिधै ट्याक्स छली भयो। यत्रो महँगो एउटा कफीलाई 500 रुपियाँ 400 रुपियाँ हालेर बेच्ने, अनि त्यसपछि दिनभरिमा 50 वटा सेल भयो भने दुईटा काटिदिने।
हामी हामी कस्टमरको उल्यौँ।
ल हेर्नुहोस् त।
They are international customer. They are like
उहाँको अगाडि भएको तपाईँले बिल लिनुभयो?
मैले बिलै दिएन, मैले स्लिप मात्रै दिएँ मैले। हजुर, मैले 500 रुपियाँ दिएकोमा 100 रुपियाँ फिर्ता दिएँ, 400 रुपियाँ पऱ्यो।
कति पे
400 रुपियाँ।
अब
तपाईँले के खानु भएको छ? त्यसको उहाँको बिल छैन।
हजुर, छैन।
ल प्रोटेक्सन त यो त बिलै भएन। कहाँ जानु? यहाँ क्याम्पको कोही आउनु भएन? तपाईँ आउनु न। कस्तो हामी अर्थ समितिबाट आएछौँ।
हजुर,
मैले बुझेँ सर, म थाहा पाएको थिइनँ, बाई the way भेट भएको।
तपाईँ थाहा पाउनु भएको थिएन?
सरहरूले कोर्डिनेट गर्नुभएको थियो, म अर्कै कामले आउनु।
अलि नजिक आउनु न। यो पसल चाहिँ कसले हेर्ने हो? म्याडमले हेर्ने हो कि तपाईँहरूले?
हामी कर्पोरेट हामीले
यो कार्यक्षेत्र कस्तो हो?
तपाईँहरूको उसमा पर्छ?
हामीहरूको
यहाँ बिल देखाउनु।
अनि यसको चाहिँ बिल काटिँदैन
यता ल्याउनु।
काटिन
छैन, छैन, बिल्कुलै छैन।
कहीँ कुनै पनि यत्रो
ल हेर्नु त, यो बिल हो, यति यहाँ टर्नओभर हुन्छ, यहाँ तपाईँले चाहिँ इलेक्ट्रोनिक राख्नु पर्दैन।
म्यानुअल हो यो।
हामीले भनेका छौँ,
भनेको छौँ होइन, तपाईँले चाहिँ अहिले 24 आवर्सभित्र यो तपाईँले इलेक्ट्रोनिक राख्नुहोस्। त्यसपछि यो कुरा हामीले चाहिँ तपाईँको उसलाई यो आन्तरिक राजस्व आन्तरिक राजस्व हामी पठाउँछौँ र तपाईँले यो तुरन्त छानबिन गर्नु।
अनि यसमा तिनीहरूमा पनि एमआरपी लेखेको छैन होइन? हाम्रो एकदमै स्ट्रिक्ट रेगुलेसन आइसकेको छ, सबैमा एमआरपी हुन्छ, केसैमा पनि एमआरपी छैन।
यहाँ 400 रुपियाँको
400 रुपियाँको कफी, ल मानौँ सपोजको लागि दैनिक 1000 कफी सेल हुन्छ, यहाँ लास्टमा 10वटा कफी बिक्री भएको एउटा कागजमा काटिदिन्छ, अनि त्यसपछि ट्याक्स कसरी कलेक्सन हुन्छ ल भन्नुहोस् त।
अनि हाम्रो कसरी सञ्चालन हुन्छ?
एउटा कुरा यति महँगो रूपमा चाहिँ बिक्री भएको छ, यो त भएन नि सर, अति भयो नि।
बस्नु भएको छ?
अनुगमन पनि भइरहेछ, लेखा पनि हुन्छौँ, उहाँहरूलाई भने पनि हुन्छौँ।
तपाईँले ट्याक्सलाई बोलाउनु न तुरुन्तै।
ट्याक्स पनि आउनु भएको छ।
अहिले भर्खरै बोलाउनु छ। यसरी संसदीय समिति, अर्थ समिति, यहाँ सभापतिज्यू हुनुहुन्छ, हामी चाहिँ उपसमिति समिति बोलाउनुहोस् न ट्याक्स मान्छे।
बोलाउनु। यहाँको कसले हेर्नुहुन्छ? हेड
तपाईँले यसरी ट्याक्स छली भएपछि अनि देश चल्छ?
हेडको हेड
हेड भन्नाले कार्यालयको टेकनाथ सिटी
बोलाउनुहोस् न।
मलाई बोलाउनु निर्देशन।
हाम्रो सर हजुरले कति लिनुभएको, कति कफीको कति अरे? 400 होइन?
उहाँले 400 दिनुभयो, तर बिल दिनुभयो।
बिल त छँदै छैन।
कफीको बिलै छैन यहाँ।
छैन, केही पनि छैन। दिनभरिमा 1000 कफी चाहिँ सेल भयो भने लास्टमा 10वटाको एउटा चाहिँ काटिदियो, कागज काटिदियो, भयो, फालिदियो भने यस्तो पनि हुन्छ।
निर्देशन दिनु पर्यो।
यो सबै कुरा अति छ, यो त सिलाइदिनुहुन्छ बोलाएर। यो रेट यो अहिलेदेखि मैले धेरैचोटि यहाँ भनेको थिएँ, भने पनि उहाँहरू मैले होइन, मैले किनेर खाँदै अति भयो मैले भनेको छु। आज जनप्रति भएर मात्रै भने होइन। त्यसमा एकतिर ट्याक्स छल्याएको छ, एकतिर साला बाहिर विदेश जान लागेको गरिब गुरुबाहरूलाई चाहिँ मरेको रेट ल्याएको छ, पाउँछ त्यो ट्याक्स अफिसले ल्याएर सिल लाएर यसको रिभाइज गरेर अर्को ठेका खोलायो हुन्छ, यो नत्र काम अति भयो नि यो।
यो त आफ्ना आफ्ना पार्टीका मान्छेहरू उनीहरू खोलेका
भनेको छु कि मैले यहाँनिर त्यो भन्दा भन्दा नलागिसकेपछि अनि
यहाँ बोलाउनु भएको छैन?
जति पनि छन् यो फेरि
ट्याक्स अफिसलाई सबैले सिल गर्नुपर्छ।
कसैले पनि तिरेको छैन, यस्तै छ सबैतिर।
यहाँको सबै कुरा भयो, जाउँ अब उता।
र यो तपाईँले राख्नुहोस् अहिले होइन, सबै जीव के गर्ने हो? यो हामीले लिएर गयौँ है त, यो हामीले लिएर गयौँ है अहिले।
लिएर जान्छ, यसलाई सिल गर्नुपर्छ। यसलाई ट्याक्सलाई बोलाइहालौँ। अब डेट त राखेको एमआरपी छैन, एमआरपी राखेको छ 331 छ। अब यहाँ इन्टरनेसनल एयरपोर्टमा हामीले यो लेभलको खाना अनि यहाँ नेपालमा चाहिँ
त्यसको कति रे? त्यसको कति पैसा?
ठिक, 175।
त्यसको 170 रुपियाँ।
175।
लुट्ने।
बिल छैन फेरि। यो राखौँ, यसलाई सिल गर्नुपर्छ होला है। त्यो हाम्रो सभापतिले निर्देशन दिनु पर्यो, अरूलाई पनि भन्नु पर्यो है।
उसको रेस्टुरेन्ट म्यानेजर को हुनुहुन्छ अहिले?
तपाईँहरूको चाहिँ हाकिम के अरे बोसको हुन्छ, बोलाइहाल्नु। यसलाई हामीले यो लगायत अरूतिर पनि जाउँछ। यहाँ ज्वेलरीवाला यो वर्षौँदेखि यस्तै हो।
वर्षौँदेखि यस्तै छ।